सो दिपेन्द्र, एनपिएलले लिएर कतिको उत्साहित हुनुहुन्छ?
एकदमै एक्साइटेड।
तपाईँको टिमको तयारी चाहिँ कस्तो भइरहेको छ?
तपाईँले पनि हेरिहाल्नुभयो यहाँ टिमको तयारी। अब धनगढीमा पनि अलिअलि प्र्याक्टिस भएको थियो र अहिले आएर यहाँ अब टियुमा पनि प्र्याक्टिस भइरहेछ, एकदमै राम्रो भइरहेछ।
तपाईँको टिमको बलियो पक्ष चाहिँ के हो जस्तो लाग्छ?
हाम्रो बलियो पक्ष चाहिँ ब्याटिङ हो जस्तो लाग्छ हामीलाई।
टिमले सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के के छ जस्तो लाग्छ?
त्यही हो, अब ओभरअल फिल्डिङ पनि हुन्छ र बलिङ पनि। अब ओभरअलमा अब बलिङ र बलिङ चाहिँ अलिकति हामीले इम्प्रुभ गर्नुपर्छ।
यो पालिको एनपिएलमा तपाईँको टिमको लक्ष्य चाहिँ के हो?
अब सबैको लक्ष्य हुन्छ अब एनपिएल जित्ने, त्यही नै हो।
विदेशी खेलाडीबाट चाहिँ के कस्तो अपेक्षा राख्नु भएको छ?
अब विदेशी खेलाडी अब सबै राम्रो नै छन्, हाम्रो अलराउन्डरै छन्। अब सायद अलिकति अब bowling as a bowling performance राम्रो गर्यो भने हाम्रो टिम जित्न सक्छ। सो ब्याटिङ त अब गरि नै हाल्छ सबैले, त बलिङ चाहिँ अझै राम्रो गर्यो भने चाहिँ जित्न सक्छ।
तपाईँ आफ्नै प्रदर्शनलाई लिएर चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले?
अब त्यस्तो अपेक्षा त छैन, अब जे होस् अब प्र्याक्टिसमा हार्डवर्क गरिरहेको छु, अब म्याचमा पनि त्यही नै आउने हो, त्यही नै हो।
सम्पूर्ण सुदूरपश्चिम फ्यानहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सबैजनालाई अब सपोर्ट गर्नुहोला टियुमा आएर, र जहाँ पनि हुनुहुन्छ हजुर सुदूरपश्चिममै भए पनि अब हामीहरूलाई सपोर्ट गर्नुहोला सुदूरपश्चिमको टिमलाई, र हामी अब त्यही नै हो, जित्नेछौँ भन्ने आशा गर्दछौँ। अब त्यो यो अब एकदमै ठुलो भइरहेछ, जस्तै अब यो फर्स्ट साल भएर पनि अब मिडियाहरू जम्मै सबै कभरेज गरेछ ओभरअल नेपालमा, र एकदमै राम्रो हुने आशा गर्दछु। र अगाडिको दिनहरूमा पनि अब जस्तै अब अरू लिगहरू छ, जस्तै अरू लिग आइपिएल अब बिग ब्यास यिनीहरू छ, त्यस्तै गरी अब नेपालको लिग भनेर पनि चिनिन्छ सायद।
सायद अब तपाईँले कर्णालीसँग कहिले खेल्ने पक्का भएको छैन।
हजुर।
तपाईँ विरुद्ध चाहिँ शेखर धवन छ, तपाईँ बलिङ गर्दै हुनुहुन्छ, त्यो के सोचले गर्दै हुनुहुन्छ, के दिमागमा के हुन्छ त्यो बेलामा?
अब त्यति बेला अब म्याचको सिचुएसन के छ अब त्यही अनुसारले गर्छु। अब अहिले यहाँ भनेर त हुँदैन, अब ब्याटिङमा आयो भने अब म बलिङमा आउँला, त्यो अब छुट्टै कुरा छ।
हुन्छ यो प्रकार म विकेट लिन्छु त्यो भन्ने
विकेट त अब बलरले लिने हो, ब्याट्सम्यानले हान्ने हो, त्यही हो।